इकारस, घमण्डले छोएको आकाश। समुद्रको बीचमा उभिएको थियो ढुङ्गा र रहस्यले बनेको एक महल, क्रेट। त्यस महलभित्र एउटा मानिस बन्दी थियो। नाम थियो डेडालस। डेडालस कुनै साधारण मानिस थिएन। ऊ शिल्पी थियो, वैज्ञानिक थियो र त्योभन्दा बढी सोच्ने मानिस थियो। राजा मिनोसले उसलाई बन्दी बनाएका थिए, किनकि डेडालसले मानिसलाई देवतासँग तुलना गर्न सक्ने बुद्धि राख्थ्यो। राजा डराउँथे, यदि यो मानिस स्वतन्त्र भयो भने देवता र राजा दुवै प्रश्नमा पर्छन्। डेडालससँगै बन्दी थियो उसको छोरो इकारस। इकारस जवान थियो। उसको आँखामा आकाश अट्थ्यो। महलको झ्यालबाट ऊ चरा उडेको हेर्थ्यो र सोध्थ्यो, बाबा, हामी किन उड्न सक्दैनौँ? डेडालस मुस्कुराउँथे, तर त्यो मुस्कानमा डर मिसिएको हुन्थ्यो। एक रात डेडालसले आकाशतिर हेरेर भने, यदि बाटो बन्द छ भने बाटो बनाउनु पर्छ। उसले योजना बनायो, उड्ने योजना। समुद्र किनारबाट परेका प्वाखहरू जम्मा गरियो। मौरीको घारबाट मैन निकालियो र धेरै रातपछि दुई जोडी पखेटा बने। डेडालसले इकारसलाई पखेटा लगाइदिँदै भने, छोरा, न धेरै माथि उड्नु, धेरै धेरै माथि नउड्नु, किनकि सूर्यको तापले मैन पगालिदिन्छ, र धेरै तल पनि नउड्नु, किनकि समुद्रको ओसले पखेटा भारी बनाउँछ। मध्यम मार्ग नै जीवनको सुरक्षा हो। इकारसले टाउको हल्लायो, तर उसका आँखा आकाशमा थिए। उनीहरू उडे। पहिलोपटक मानिसले आकाश छोयो। हावाले इकारसको कपाल हल्लायो। उसको छाती आनन्दले भरियो। बाबा, इकारस चिच्यायो, म देउता जस्तै छु। इकारस माथि उड्न थाल्यो, अझ माथि, अझ माथि। उसले तल हेरेर बाबालाई सानो देख्यो। उसले सोच्यो, म अब बाबाको चेतना भन्दा माथि छु, बाबाको चेतावनी भन्दा माथि छु, बाबाभन्दा धेरै माथि छु। ऊ जति माथि उड्दै गयो, सूर्य नजिकिँदै गयो। पखेटाको मैन बिस्तारै पग्लन थाल्यो। अचानक पखेटाको प्वाख एक एक गरेर खस्न थाले। इकारस चिच्यायो, बाबा। तर आकाश उत्तर दिन जान्दैन। इकारस समुद्रतर्फ खस्यो। त्यस दिनदेखि त्यो समुद्र इकारियन सागर भनियो। डेडालस किनारमा बस्यो। उसले छोराको शव समुद्रबाट निकाल्यो। आकाशतिर हेरेर ऊ रोएन, ऊ मौन रह्यो, किनकि सबैभन्दा ठूलो शोक आँसुले होइन, आत्मग्लानीले बोल्छ। देवताहरूले यो घटना रोक्न सकेनन् वा रोक्न चाहेनन्, किनकि यो देवताको क्रोध थिएन, मानिसको घमण्ड थियो। आज पनि मानिस उड्न चाहन्छ। सपना देख्नु अपराध होइन, तर आफूलाई देवता ठान्नु पतनको सुरुवात हो। आकाश छुने सपना देख, तर आफू आकाश भएको भ्रम नगर। घमण्डले उडान दिन्छ, तर संयमले मात्र अवतरण।